ढोग्ने कसरी हो भन्दाखेरि फर्स्टमा चाहिँ འོ་ན་འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་ཞུ། གང་ཞིག་ཞུ་བར་བགྱི་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི་སྐྱབས་སུ་འགྲོ་ཚུལ། आज चाहिँ हामी ढोग्दाखेरि कसरी ढोग्नुपर्ने बारेमा चाहिँ सिक्नेछौँ। हिजो चाहिँ हामीले अब ढोग्दाखेरि अगाडि भगवान्हरूलाई चाहिँ कसरी कल्पना गर्नुपर्छ भन्ने बारेमा हामीले सिकिसक्यौँ है। त्यो कुराहरूलाई राम्रोसँग हामीले कण्ठ गर्नु पर्यो। त्यो कण्ठ गरिसकेपछि चाहिँ अब हामीले भगवान्हरू सबैलाई कल्पना गरिसकेपछि अब हामीले ढोग्दाखेरि कसरी ढोग्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले आज बुझ्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि धर्म प्रवचनहरू सुन्दाखेरि जहिले पनि तपाईँहरूले आफ्नो मनलाई बुद्धिचित्तको भाव बोकेर सुन्नुहोस्, आफ्नो आचरणहरूलाई चाहिँ राम्रो ठाउँमा राखेर सुन्नुहोस् भनेर म बारम्बार भनेर आउँछु। एकदम नै जरुरी छ यो। किन भन्दाखेरि तपाईँले राम्रो मनले सुन्यो भने त्यो राम्रै फलमा परिवर्तन हुन जान्छ। केही गरी तपाईँको मन नराम्रो तरिकाले सुन्यो भने त्यो नराम्रोकै हिसाबले हुन जान्छ क्या त्यसको फल। त्यही भएको कारणले गर्दा अहिलेदेखि नै तपाईँहरूले के सोच्नु पर्यो भन्दाखेरि यो संसारको प्राणीहरू मुक्ति पाउनको निम्ति म यही जुनीमा बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ म यो धर्म प्रवचनहरू सुन्दैछु भन्ने खालको सोच चाहिँ जहिले पनि हुनुपर्छ। अनि त्यो आफ्नो मनलाई चाहिँ एकदम राम्रोसँग सुनिसकेपछि चाहिँ अब धर्मलाई एकदम बुझ्न पनि सजिलो हुन्छ। अनि मनमा एक प्रकारको सकारात्मक पनि बढ्दै जान्छ कि। त्यही भएर चाहिँ हामीले यो कुराहरू बुझ्नु पर्यो। अनि अब टपिकमा फर्केर आउँदाखेरि चाहिँ अब हिजो हामीले एउटा ठुलो रूपमा चाहिँ भगवान्हरूलाई चाहिँ नि कल्पना गऱ्यौँ नि त होइन। कल्पना गरिसकेपछि चाहिँ हामीले ढोग्दाखेरि चाहिँ फर्स्टमा हामी यसरी बस्दाखेरि हाम्रो यतापट्टि अर्थात् यता दाहिनेपट्टि साइडमा आफ्नो यो जन्मको बाउ छ सोच्नु पर्यो, देब्रेपट्टि अनि यो जन्मको आमा छ सोच्नु पर्यो है। अनि आफ्नो ढोक गर्नुभन्दा अगाडि चाहिँ यो जन्ममा चाहिँ नि जहिले पनि नराम्रो गर्ने होइन, भूत प्रेत अनि रिस देखाउने दुश्मनहरू जति पनि छ यो जुनीमा तपाईँले टर्चर गर्ने त्यो नराम्रो एनिमिजहरू त्यो सबै अगाडि छ ठान्ने है। किन अब भन्दाखेरि अब त्यो पछि भन्छु, तर सोच्नु पर्यो क्या। सोचेर अनि आफ्नो वरि पछाडि चाहिँ आफ्नो दिदीहरू बहिनीहरू अनि सँगसँगै अनि यो जुन भगवान्को रूप हामीले कल्पना गरेको थियो त्यो वरिपरि सबै यो संसार नै भर्ने जतिको जति पनि प्राणीहरू छ नि त्यो प्राणीहरू सबै आफूसँगै ढोक गर्ने हिसाबले बस्नु पर्यो है। त्यो सबै चाहिँ कसरी बस्नु पर्यो भन्दाखेरि ढोक्छु अनि त्रिरत्नको शरणमा जान्छु, लामाको शरणमा जान्छु भन्ने हिसाबको एकदम मनमा श्रद्धा बोकेर बसेको छ ठान्नु पर्यो। अनि हामीले ढोग्नुभन्दा अगाडि आफ्नो मनलाई चाहिँ कस्तो सोच्नुपर्छ भन्दाखेरि होइन, जस्तै सुख भए पनि दुःख भए पनि लामा तपाईँ नै हो होइन, अनि रोग भए पनि होइन, अनि रोग नआए पनि लामा तपाईँलाई नै हो होइन। तपाईँले यो जुनीबाट यो संसारबाट चाहिँ मुक्ति दिलाउने भनेको लामा तपाईँ नै रहेछ। तपाईँ बाहेक अरू मैले कसलाई देखेन। मलाई जस्तो खालको मनमा सवाल आए पनि होइन, सुख दुःखको कुरा म बाउलाई सोध्दिनँ, आमालाई नसोधेर म जहिले पनि आफ्नो जिन्दगीको हरेक कुरा सानोदेखि सानो कुरा सबै लामालाई देखाउँछु, लामाको शरणमै जान्छु है। लामा बाहेक मेरो को पनि छैन। किनकि हिजो हामीले के सिक्यौँ, आफ्नो मन तन सबै लामालाई समर्पण गर्यो नि त होइन। त्यही भएर चाहिँ नि हरेक कुरा म लामालाई अनि सोध्छु होइन। हरेक सानो सानो कुरा पनि म आफैले त्यसलाई चाहिँ नि डिसिजन लिँदैन, म जहिले सानो सानो जस्तो कुरा भए पनि लामालाई नै सोधेर मात्रै डिसिजन लिन्छु होइन। त्यही भन्दाखेरि लामालाई मेरो ज्यान अनि वचन मन जति पनि छ धन सम्पत्ति सबै लामालाई चढाउँछु होइन। किन भन्दाखेरि यो दुनियाँमा अनि यो संसारबाट मुक्ति दिलाउने लामा तपाईँभन्दा कोही पनि छैन रहेछ भनेर मनमा चाहिँ एकदम ठुलो यो आशाका साथ हैन, यो खालको मन भएर चाहिँ कुन्जुक सुमो देशिक चवा सुम चलुङ थेग्ले राङसी चाङचुक सेम ङो राङसिन थुचे किरखोरला चाङचुक निङबो पर्दो क्याप्सुन्ची भनेर अनि ढोक गर्ने। अनि ज्यानबाट चाहिँ नि यसरी ढोक्छ नि हामी हैन, अनि क्याङछाक गर्ने, अब त्यो पुरै ढल्केर ज्यानबाट ढोग्ने भनेको त्यसरी हो हैन। अनि मुखबाट ढोग्ने भनेको यो पट्ने हो तपाईँको कुन्जुक सुम देशिक चवा सुम भन्ने चवा पट्ने, अथवा तपाईँले जुन सिक्नु भएको छ त्यो गरे पनि हुन्छ। हरेक तीर्थोम्बाहरूको आफ्नो छ, सङ्गीत छोदन सोग्य सोनामलाई झन्चो बर्दन क्याप्सुन्ची भन्ने नै हुन्छ। अनि मनबाट चाहिँ अघिको जस्तो सोच्नु पर्यो है, एकदम नै लामाप्रतिको श्रद्धा आस्था भक्ति देखाएर अनि त्यो जस्तो कुराहरू अनि पुकाएर तपाईँले ढोग्यो भने चाहिँ अनि शरीरबाट, वचनबाट अनि मनबाट तिनैवटाबाट चाहिँ तपाईँले ढोक गरेको एउटा पुगिन्छ क्या, त्यसमा तेन्टेल सँगसँग गर्छ। त्यही भएको कारणले गर्दा यस्तो खालको सोच भएर चाहिँ ढोग्नु पर्यो है। ढोक्दाखेरि चाहिँ आफू एक्लै ढोकेको ठान्ने होइन, आफू सँगसँगै जति पनि यो संसारभरिको प्राणी छ नि, छ लोकमा बसेको प्राणीहरू सबै आफूसँग त्यो रुखमा जुन हामीले कल्पना गरेको भगवान छ नि, त्यो भगवानहरूले ढोकिरहेछ ठान्ने। त्यो भगवानहरूले पनि हामीले एकदम कृपाका साथ हेरेको, मायाले बिचरा यो प्राणीहरूलाई चाहिँ माथि नै हामी भएको ठाउँमा तान्छु भन्ने खालको मायाले हेरिरहेको कि लामाहरूले सबैले हामीलाई मायाले हेरेको जस्तो क्लियरली भिजन गर्न नसके पनि बिचको गुरु रिम्पोछेले चाहिँ हामीलाई एकदम नै माया कृपाले चाहिँ हेरिरहेछ है भनेर सोचेर अनि आफ्नो ज्यान पनि एउटा ज्यानले ढोकिएको छ सानो होइन, जति पनि यो संसारमा अनगिन्ती प्राणीहरू छ नि होइन, आफूसँगै ढोकिरहेको त्यो प्राणीहरू सँगसँगै आफू जति छ त्यत्तिकै आफ्नो यो ज्यान चाहिँ धेरै बनाउनुपर्छ। जस्तै करोडवटा जति प्राणीहरू छ भने आफूसँग ढोक्ने, आफ्नो ज्यान पनि करोडवटा बनाएर उनीहरू सँगसँगै होइन एकचोटि जो ढोक्दाखेरि करोड अरब पुग्छ कि त्यसरी सोच्यो भने। त्यही भएको कारणले आफ्नो ज्यानलाई चाहिँ एक ठाउँमा राखेर ढोक्ने होइन, करोडौँ प्राणीहरूसँगै आफू ठाउँ ठाउँमा चाहिँ नि के अरे टुल्ब गरेर अर्थात् आफ्नो ज्यानलाई चाहिँ धेरै बनाएर अनि छोक्सिङलाई चाहिँ ढोक्नुपर्छ। खासमा यसरी हो ढोक्ने है। ढोक्ने कसरी हो भन्दाखेरि फर्स्टमा चाहिँ अब हामी 1 लाख ढोक्दाखेरि चाहिँ अब फर्स्टमा तपाईँले ढोक्दाखेरि 100 चोटिभन्दा धेरै नढोक्नुहोस्, किनकि थाक्छ। किनकि मैले फर्स्टमा ढोक्दाखेरि तपाईँको फर्स्ट डेमा एकैचोटि मैले 2500 जति ढोकेको थिएँ होइन, एक दिनमै 2500 3000 जति। अनि त्यो पछि सेकेन्ड डेमा अलिक थाक्या जस्तो, एकदम नै ज्यान दुख्ने अनि आत्तिने जस्तो हुँदो रहेछ। त्यस्तो गर्ने होइन, त्यसरी चाहिँ बिस्तारै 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 घट्दै जान्छ। त्यही भएर चाहिँ फर्स्ट डेमा सुरु गर्नुहुन्छ भने जहिले पनि बेलुकाबाट सुरु गर्नुपर्छ, तपाईँले बिहानबाट गर्नुहुन्न। फर्स्ट डेमा चाहिँ 100 चोटि मात्रै छाक गर्ने, त्यो पछि पढ्नुपर्ने कुरो पढेर अनि बस्यो। अनि भोलिपल्टदेखि चाहिँ तपाईँले एक दिनमा जस्तै 700 अनि धेरै सक्यो भने 1000 जति मात्रै गर्नु, धेरै गर्नुहुन्न। किनकि हामीले त अब 1 लाख पुऱ्याउनु पर्ने छ नि त होइन, एक दिनमै सकाएर एक दिनमै अनि काम खत्तम गर्ने त होइन नि त। अब यो हामीले अब 1 लाख चोटि ढोक्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा एकदम कन्सिस्टेन्ट मतलब रिलेन्टलेसली गर्नुपर्ने भएको कारणले गर्दा अलिक खुल्ला, अलिक अल्छी नलाग्ने तरिकाले गर्नुपर्ने हुन्छ है। त्यही भएको कारणले गर्दा फर्स्टमा 100 चोटि ढोक्नुपर्ने हुन्छ। तपाईँले अब त्यो टाइम मिलाउनुपर्छ। अब तपाईँसँग कति कति टाइम छ, बिहान कति बजी उठ्ने हो होइन, यति यति बजी चाहिँ म यति ढोक गर्छु है। तपाईँले ढोक गर्दा अब जस्तै ङोन्डो गर्दाखेरि ढोक लाख नपुगेसम्म ढोक मात्र गर्नुहोस्, अरू नगर्नुहोस् है। हामी चाहिँ के गर्छ भन्दाखेरि अल्छी लाग्दाखेरि यस्तो गरिदिने, त्यस्तो, फेरि अर्को मेन्डलहरू पढिदिने अनि फेरि हिग्याहरू पढ्ने पनि हुन्छ। तर ठिकै छ, अब ढोक्दा ढोक्दा धेरै थाक्यो भने कहिलेकाहीँ तपाईँले हिग्या पढ्न पनि सक्छ धेरै, तर अलिक फोकस चाहिँ ढोकमै गर्नुपर्छ 1 लाख नपुगेसम्म है। त्यही भएको कारणले गर्दा अलिकति यो कुराहरूलाई बुझ्नु पऱ्यो हामीले। सो ढोक्दाखेरि अब कल्पना गरेको भगवान्हरूलाई यसरी फर्स्टमा यहाँ माथि राख्दाखेरि चाहिँ फक यहाँ हाम्रो यहाँ के भन्छ यो भुमरा छ नि, ठ्याक्क त्यसमा राख्नुपर्ने हुन्छ है। फेरि हामीले यहाँ धेरैजनाले चाहिँ यहाँ राख्ने हुन्छ, त्यस्तो होइन। खासमा यस्तो गरेर यहाँ बिचमा राख्दाखेरि चाहिँ खासमा पछि हामी बुद्धत्व प्राप्त गरेर हामीलाई पनि भगवान् बुद्धको जस्तो यहाँ एउटा चुत्रो छ नि, त्यो जस्तो पाउनको निम्ति चाहिँ हामीले खासमा यस्तो राख्ने हो खासमा चाहिँ होइन। तर हामीले ढोक्दाखेरि चाहिँ फर्स्टमा यहाँ राख्ने, त्यो पछि यसरी यहाँ ठ्याक्कै यहाँ डिम्बामा गलामा, त्यो पछि आफ्नो मनमा सिद्ध पार्ने तरिकाले चाहिँ हामीले ढोक्नुपर्छ है। अनि त्यो पछि यसरी चाहिँ हामी पुरा ढलेर छाक गर्नु पर्यो है, क्याङ छाक गर्ने हो खासमा। क्याङ छाक गर्दाखेरि अब के के सोच्ने हो त भन्ने बारेमा चाहिँ थोरै भन्नुपर्दा, फर्स्टमा यहाँ राख्दाखेरि चाहिँ जति पनि हामीले कल्पना गरेको भगवान्हरूको सबैको शरीरलाई म ढोक गर्छु ठान्ने। अनि भगवान्हरूको जति पनि छोक्सिङमा चाहिँ हामीले कल्पना गरेको भगवान्को ज्यानलाई ढोक गर्दाखेरि चाहिँ अनि हाम्रो ज्यानबाट गरेको पाप जति पनि छ नि होइन, मारेको, काटेको, चोरी गरेको, अनि त्यो शारीरिक सम्बन्ध जस्तो गरेको कामहरूबाट गरेको पापहरू चाहिँ सबै नष्ट भयो ठान्ने है। अनि यहाँ राख्दाखेरि चाहिँ अनि हामीले कल्पना गरेको भगवान्हरू सबैको वचनलाई म ढोक गर्छु, नमन गर्छु। नमन गर्दाखेरि चाहिँ मैले गरेको जति पनि वचनबाट गरेको, झुट बोलेको होइन, अनि अरूलाई भाट्ने कुरा गरेको है, अनि त्यो पछि मुख छाट्ने जस्तो कुराहरू होइन, त्यो पछि काम नलाग्ने कुराहरू जति पनि गरेर मैले पाप गरेको छ त्यो सबै नष्ट भएर गयो, अकुशल कर्महरू चाहिँ सबै नष्ट भएर गयो ठान्ने। त्यो पछि यहाँ राख्दाखेरि चाहिँ आफ्नो मनबाट गरेको पापहरू सबै गयो ठान्ने। त्योभन्दा अगाडि चाहिँ अनि हामीले कल्पना गरेको भगवान्हरूको मनलाई चाहिँ म नमन गर्छु। त्यो नमन गरेको बापत चाहिँ मैले मनबाट गरेको नप्सेम नोप्सेम लोधा लोभ होइन, मान्छेले नराम्रो सोचेको अनि धर्म कर्मलाई विश्वास नगर्नु, त्यस्तो गरेर जति पनि पाप गरेको छ त्यो सबै नष्ट भयो ठान्ने। त्यो पछि यसरी ढोक्दाखेरि सबै मागा भन्छ, पाँचवटा कुरा हामीले भुइँमा राखेर ढोक्नुपर्छ। फर्स्टमा एउटा यो भुइँमा छुँदाखेरि एउटा हात, दुईटा भन्दाखेरि तिनवटा भइहाल्यो होइन, एउटा दुईटा, त्यो पछि यो घुँडा, ठ्याक्क पाँचवटा चिज तल झर्दाखेरि चाहिँ हाम्रो धोच्याक सेताङ तिमुङ ङाग्याल ठाक्तो पाँचवटा त्यो क्लेशहरूको पाप चाहिँ नष्ट भएर गयो ठान्ने। धोछाक भनेको अब एकदम रागहरू हुन्छ नि, मतलब राग त के भन्नु, अब त्यो हरेक कुरामा जस्तै मन जान्छ नि त, राम्रो कुरा देख्यो कि लोभ लाग्ने होइन। अनि सेदाङ भनेको रिसबाट गरेको पाप गयो ठान्ने। तिमुख भनेको अब राम्रो के हो नराम्रो के हो नबुझेर गरेको पापहरू सबै पनि गयो ठान्ने। अनि ङाग्याल भनेको मै ठुलो भनेर चाहिँ नि जे जे पनि काम गरेको छ पाप त्यो सबै नष्ट भएर गयो ठान्ने। अनि लास्टमा भनेको ठक्तो भयो, अब त्योबाट गरेको पाप सबै अनि नष्ट भएर गयो ठाने ढोकेर। अनि ढोक्दाखेरि तर झऱ्यो क्या, पाप सबै गयो। अनि फेरि उठ्दाखेरि चाहिँ मनभित्रको पोजिटिभ भाइब होइन सबै फेरि ऊर्जा राम्रो हुँदै गयो है ठान्ने। खासमा त्यसरी हो। फर्स्टमा एकदम क्लियर तरिकाले सोच्नु पऱ्यो ढोक्दाखेरि होइन फर्स्टचोटि। त्यो पछि चाहिँ अब यस्तो हुँदैछ है, मैले अघि फर्स्टमा सोचेको जस्तै हो भनेर एउटा आफूले जस एउटा एकचोटि चटक्क सोधे हुन्छ कि। त्यो पछि हामीले त किनकि अब एकदम चाँडो चाँडो ढोक्नु पनि हुन्छ नि त, मजाले ढोक्नु पर्दाखेरि अब त्यो सबै एक एक गरेर सोच्न त अलिकति गाह्रो पर्छ। सोच्न सक्यो भने धेरै राम्रो हो, सोच्न सकेन भने चाहिँ यस्तै खालको मैले गरिरहेको छु है ठानेर चाहिँ मजाले ढोक्ने हो कन्टिन्युली है। जबसम्म तपाईँको मनले अब चाहिँ पुग्यो भन्ने खालको हुँदैन नि, मनमा चाहिँ एउटा ज्वाला उठ्छ नि त हाम्रो भगवान्प्रतिको आस्था श्रद्धा, मतलब भगवान्लाई धेपा भएर चाहिँ नि हामीले यति धेरै ढोक्न मन लाग्छ नि होइन, कहिले पनि मर्दैन कि त्यो ढोक्ने मन। अघि मैले भने नि फर्स्टमा मैले ढोक्दाखेरि होइन कहिले पनि राख्नै मन लागेन क्या, अब ढोक्या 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 होइन। तर ज्यानले त अब त्यो अब मन नथाक्ने जस्तो ज्यान नथाक्यो भयो भने त अर्कै कुरा हुन्थ्यो, ज्यान त थाक्दो रहेछ नि त। त्यही भएर हाम्रो मनले जति नथाके पनि तर अलिकति लिमिटमा यति चाहिँ गर्छु है भनेर चाहिँ टक टक मजाले ढोक्दाखेरि चाहिँ मुखबाट पढ्नु पर्यो है। कुन्चु सुङ्गो देशक चवा सुम चलुङ थिक्ले रन्सी झाङसुप सिम ओ रन्सी तुजी किलको झन्जु निम्बु बर्दो क्या सुन्ছি भन्दै मजाले ढोग्ने। एकचोटि ढोक्दाखेरि एकचोटि पढेर सक्नुपर्छ। अनि हातमा ठेङ्गुवा यसरी राख्नुपर्छ। आजकल त त्यो थिच्ने चिज पनि हुन्छ होइन, त्योबाट गर्ने पनि हुन्छ। अब यसरी ढोक्यो क्याप्सुन्जी भनेर एउटा तान्ने फेरि यसो। अब ढोक्दाखेरि पनि यस्तो गर्ने होइन, यस्तो मतलब अलिकति यस्तो खालको कमलको फुल हिसाबको अलिकति डल्लो पार्ने, यो औँलाभित्र हालेर चाहिँ मजाले ढोक्नुपर्छ खासमा हामीले ढोक्दाखेरि है। खासमा चाहिँ यस्तो। अनि मनमा अलिकति ल आनन्द भएको जस्तो फिल भयो है, मजाले भगवान्हरूलाई राम्रोसँग ढोगेको जस्तो फिल भइसकेपछि चाहिँ अनि छोक्सिङहरू चाहिँ नि धुरिम गर्नुपर्छ। अर्थात् जति पनि भगवान्हरूलाई हामीले कल्पना गरेको छ त्यो सबै एक ठाउँमा ल्याउनुपर्छ। त्यो अब सिक्नु, त्यो सिक्नुभन्दा अगाडि चाहिँ मैले फर्स्टमा अघि बाउआमा चाहिँ साइडमा राखेर अनि दुश्मन चाहिँ अगाडि किन राखेको भन्ने कुरा चाहिँ त्यो भन्न मन लाग्यो। खासमा चाहिँ दुश्मन भन्ने चिज चाहिँ हाम्रो जिन्दगीमा नराम्रो गर्ने दुश्मनहरू चाहिँ हाम्रो बाउआमाहरूभन्दा पनि धेरै ठुलो मान्नुपर्छ कि हामीले। किन भन्दाखेरि त्यो दुश्मनले हामीलाई दुःख दिँदा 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 पो हामीले यसो धर्म कर्म गर्न मन लागेको त हो त होइन। के गरी उहाँहरूले हामीले दुःख नै दिएन भने यो संसारबाट मुक्ति हुन मन लाग्ने खालको सोच कहाँ आउँछ त? त्यही भएको कारण उहाँहरू चाहिँ एकदम नै ठुलो हो क्या यो मुक्ति हुने, मतलब मुक्तिको बाटोमा जानको लागि चाहिँ। पहिला मिलारेपाको अनि कथामा पनि छ नि होइन, मिलारेपाको चाहिँ नि उहाँको अङ्कल र आन्टीले चाहिँ उहाँलाई मिलारेपालाई चाहिँ नि माफी माग्न आउँदाखेरि अनि मिलारेपाले के भन्नुभयो भन्दाखेरि, किन माफी माग्नु पर्यो, झन् म त एकदम नै खुसी छु होइन, म त उल्टो तपाईँलाई thank you भन्न चाहन्छु। किन भन्दाखेरि तपाईँ दुईजना नभएको भए मैले यस्तो खालको मुक्ति एकै जुनीमा बुद्धत्व प्राप्त गर्ने खालको मार्गदर्शन कहाँ पाउँथ्यो, तपाईँ दुईजना त मेरो लागि गुरु हो भनेर चाहिँ कति मान्नु भएको थियो नि होइन। त्यही भएको कारणले गर्दा जति पनि यो संसारमा हामीलाई दुःख दिने दुश्मनहरू छ उनीहरूलाई चाहिँ भगवान स्वरूपमा राखेर ढोक्ने हो कि हामीले अगाडि राखेर है। त्यसो कारणले गर्दा आफ्नो दुश्मनलाई राम्रो ठान्ने, त्यसरी ढोक्यो भने चाहिँ बिस्तारै त्यो हामीले नराम्रो सोच्ने खालको दुश्मन पनि के हुन्छ, हामीले राम्रो सोच्नै थाल्छ कि त्योपछि हाम्रो मनमा रिस रागहरू पनि बिस्तारै नराम्रो त्यो घट्दै जान्छ। त्यही भएको कारणले गर्दा अनि यसरी चाहिँ हामीले सोच्नु पऱ्यो है खासमा। अनि मैले भनेको कुरा एकदम राम्रोसँग बुझ्नुहोस् है, त्यो एक एक डिटेलसँग चाहिँ नि बुझेन भने पछि अहिले ढोक्दाखेरि गाह्रो हुन्छ। त्यही भएको कारणले त्यो कण्ठ गर्नु पऱ्यो नि त, किनकि अब ढोक्दाखेरि अब बुकहरू हेरेर बसिरहनु त भएन होइन। अनि पछि तपाईँ अब ल सहीचोटि पुग्यो, अब त म यो अब छाम राख्न सक्छु के अरे चाहन्छु भन्न ठान्यो भने अनि ढोगिरहेको मान्छे अब एउटा आफ्नो बस्ने ठाउँमा मजाले बस्ने होइन। ढोगिसकेपछि बसिसकेपछि अब कल्पना गर्नुपर्छ, हामीले भिजुलाइजेसन गरेको चाहिँ भगवान्हरूबाट चाहिँ हामीले मन अनि ज्ञान अनि वचनबाट जुन हिसाबले संसारको प्राणीहरू सँगसँगै हामीले ढोगेको, उहाँप्रति एउटा श्रद्धा भक्ति देखाएको कारणले गर्दा चाहिँ हामीले कल्पना गरेको देउता स्पेसली बिचको गुरु रिम्पोछेको ज्ञान अनि यो छोक्सिङमा जति पनि भगवान्हरू हामीले कल्पना गरेको थियो त, त्यो कल्पना गरेको भगवान्हरूबाट ज्ञानबाट चाहिँ ठुलो एकदम प्रकाश निस्किनु क्या। जस्तै बिहान चाहिँ नि सनराइज हुन्छ नि, त्यो सनराइजिङ त्यहाँबाट चाहिँ नि एक प्रकारको चाहिँ नि ज्वाला निस्किन्छ नि होइन, प्रकाश। अनि भगवान्हरूको ज्ञानबाट पनि प्रकाश निस्किएर चाहिँ त्यो प्रकाश चाहिँ हामीलाई लाग्नु है। हामीले जति ढोगिरहेको छ नि यो संसारको प्राणीहरू सबै सँगै ढोगिरहेको छ नि त होइन, हामीलाई लाग्नु। जस्तै आकाशमा घाम लाग्दाखेरि यो सारा चाहिँ नि विश्वलाई चाहिँ नि ढाकिन्छ नि, त्यो हिसाबले उहाँहरूको प्रकाशले हामीलाई लाग्ने। लागिसकेपछि हामीहरू सबै पाप साप सबै नष्ट भएर हामी चाहिँ पुरा बिलाएको जस्तो भएर क्या, जस्तै इन्द्रेणीको रूपमा भएर चाहिँ सबै यो संसारको प्राणी आफूसहित आफू पनि होइन, त्यो पनि एउटा मात्र छैन, हामी त करोडौँ प्राणीसँग आफू धेरै चाहिँ नि हामीले कल्पना गरेको थियो नि त होइन। त्यो सबै उहाँहरूको कृपा, उहाँको शक्तिले हामीलाई चाहिँ प्रकाश दिँदाखेरि हामी चाहिँ इन्द्रेणीको रूपमा गएर सबै बिलाएर चाहिँ रुखमाथि चाहिँ नि कल्पना गरेको भगवान्हरूसँग, जस्तै टाँस्न जाने। टाँसेको मतलब यो होइन कि फेरि भित्तामा पोटो टालेको जस्तो होइन, त्यो आकाशबाट पानी पर्दाखेरि अनि तल समुद्रमा चाहिँ आकाशबाट पानी पर्दाखेरि कस्तो हुन्छ, पानीमा पानी मिसेको जस्तो त्यो पानीमै रूप हुँदै जान्छ नि होइन। मतलब माथि आकाशबाट अनि समुद्रमा पानी खस्दाखेरि त त्यो माथिबाट खसेको पानी र तल समुद्रको पानीमा त्यो फरक देख्दैन नि त हामीले। त्यो जस्तै पानीमा पानी खसे जस्तै हामी सबै प्राणीहरू सबै माथि कल्पना गरेको भगवान्हरूमा चाहिँ नि पुरै पानीमा पानी मिसाएको जस्तै पुरा उहाँहरूमा जाने सबै प्राणी सबै के भइसक्यो, संसारभरिको प्राणी सबै मुक्ति पाइसक्यो। अब ठान्ने कोही बाँकी छैन आफू समेत है। त्यो पछि बिस्तारै जो त्यो कल्पना गरेको भगवान्हरू सबैभन्दा तलदेखि चाहिँ अनि के भन्छ यो विलिन हुँदै जाने। जस्तै सबैभन्दा फर्स्टमा अनि सुङमाहरू चाहिँ नि विलिन भएर चाहिँ नि गुरुहरूमा चाहिँ नि अब यसरी भनौँ न ल, त्यो सुङमाहरू मजाले बिलिएर अनि लेफ्टपट्टिको थेरावादको सङ्घहरूलाई चाहिँ विलिन हुनु त्यहाँ है। अनि थेरावादको सङ्घहरू पनि विलिन भएर पछाडिको अनि धर्मग्रन्थमा ट्रान्सफर्म हुनु। अनि धर्मग्रन्थ पनि अनि विलिन भएर यता दाहिनेपट्टिको रिक्सुङ गोम्बो अर्थात् चेरिसीमा विलिन हुनु है। तपाईँले सक्यो भने एक एक गरेर मजाले विलिन गर्न पनि कल्पना गर्न सक्नुहुन्छ। अनि विलिन भएर त्यो पनि विलिन भइसकेपछि अनि के अरे रिक्सुङ गुम्बो पनि विलिन भएर मेनको गुरुलाई विलिन हुनु। अनि माथिको कुन्दु सङ्बोदेखि जति पनि लामाहरू छ नि हाम्रो माथिको लामाहरू सबै कुन्दु सङ्बोमा तलकोमा अनि दोर्जे सम्बामा, दोर्जे सम्बा सिरिजहामा जस्तै त्यस्तै गर्दै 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 बिलिँदै बिलिँदै आउँदै सबै सकाएर मेनको गुरु रिम्पोछेमा बिलाउनु। गुरु रिम्पोछे पनि सबै अब रोग सोग सबै कुरा उहाँपट्टि विलिन भइसकेपछि अनि गुरु रिम्पोछे पनि बिस्तारै जस्तै घाम चर्को लाग्दाखेरि पानी थोरै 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 पर्दाखेरि अनि इन्द्रेणी एकदम चाकिलो देख्छ नि होइन, एकदम चाकिलो भयो। बिस्तारै घाम घट्दै गइसकेपछि त्यो इन्द्रेणी चाहिँ मधुरो हुँदै जान्छ नि, त्यो जस्तै गुरु रिम्पोछेको ज्यान पनि अनि बिस्तारै चाहिँ विलिन हुँदै बिस्तारै मधुरो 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 हुँदै पुरा आकाशमा आकाश जस्तै निलो के पनि बाँकी नभएको ठाउँमा अनि सोच्ने हामीले आकाश रूपीमा खाली है, एकदम खाली। यसरी कल्पना गर्दाखेरि सकेसम्म तपाईँले आँखा खोलिराख्नुपर्छ है, साक्षात् यहीँ छ भन्ने हिसाबले कल्पना गर्नुपर्छ हामीले। आँखा खोलेरै कल्पना गर्ने, सकेन भने आँखा चिम्लेदा पनि हुन्छ खासै। तर हामीले झोक्पा छेम्बोको न्यामलेन गर्नेहरूले जहिले पनि यसरी चाहिँ झोक्पा छेम्बोको चाहिँ ध्यान तपस्या गर्दाखेरि आँखा खोलेरै ध्यान गर्नुपर्छ खासमा। त्यो पछि विलिन हुँदै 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 गइसकेपछि पुरा शून्यतामा चाहिँ परिवर्तन भइसकेपछि शून्यतामा एकदम सकेसम्म 10 मिनट होइन, सकेन भने 5 मिनट त जसरी भए पनि त्यो शून्यतामा हेरेर बस्नु पर्यो है। किनकि त्यो आफू समेत संसारको प्राणी भगवान सबै शून्यतामा परिवर्तन भइसक्यो। अब त्यो शून्यतामा चाहिँ हामी सक्यो भने आधा घन्टा, सकेन भने 10 मिनट, त्योभन्दा पनि सकेन भने 5 मिनट चाहिँ हामी त्यहाँ हेरेर बस्नु पर्यो। अनि बसिसकेपछि अब चाहिँ पुग्यो भन्ने खालको फिल भइसकेपछि चाहिँ फेरि नर्मल जिन्दगीमा फर्किने, झट्ट फेरि नर्मल जिन्दगीमा फर्किसकेपछि यो संसार जस्तो त्यस्तो रूपले फर्किन्छ नि त होइन। अनि निस्किसकेपछि त्यो पछि गेवादे न्युर्तो त कुन्चोक सुम्बो टुक्यो नि ढोचिके मालुपा त्यसलाई कोपर्छो। अब जस्तै माथिदेखि नाग्दोनहरू पढ्ने हुन्छ आफ्नै होइन, त्यो सबै पढ्नुपर्छ खासमा तपाईँले सक्यो भने है, आफ्नो गुरुले जे सिकाउनुपर्छ त्यो हिसाबले। अब यो स्पेसली कुन्जाङ लामिसालुङमा चाहिँ यस्तो भन्नुभएको छ है खासमा। गरिसकेपछि तपाईँले स्पेसली क्याप्टोको ध्यान गरिसकेको अनि जहिले पनि तपाईँ ढोक गर्नुहुन्छ भने अनि जहिले पनि यो हामीले कल्पना गर्ने भगवान्ले बिर्सिनु हुँदैन। जस्तै तपाईँ बसिरहेको छ भने नर्मल्ली क्या अब हिँड्दा डुल्दाखेरि कहिलेकाहीँ थाकेर बसिरहेको छ भने टाउको माथि चाहिँ त्यो रुखमा चाहिँ नि कल्पना गरेको भगवान्हरू छै ठानेर चाहिँ बस्ने जहिले पनि।
जस्तै कहीँ हिँड्नु छ, बौद्धतिर हिँड्नु छ, खाना खान हिँड्नु छ, साथीहरूसँग कुरा गर्दै हिँड्नु छ भने जहिले पनि राइट साइडको एउटा खाली ठाउँमा चाहिँ त्यो रुखको भगवानहरू चाहिँ छ ठान्ने, किनकि यसरी हिँड्दाखेरि उहाँहरूले कोरा गरेको चाहिँ छ है भनेर कल्पना गर्नुपर्छ हामीले हिँड्दाखेरि। जबसम्म तपाईँले 1 लाखसम्म ढोक गरेर सक्दैनन् तबसम्म चाहिँ यो सब खालको सोच कहिले पनि फाल्नु हुँदैन हामीले। अब खाना खाँदाखेरि पनि यहाँ त्यो रुखको भगवानहरू चाहिँ यहाँ परिवार के अरे कल्पना गर्नुपर्छ घाँटीमा, किनकि खाना खाँदाखेरि उहाँहरूलाई चाहिँ नि अर्पण गरेको रूपमा। सुत्दाखेरि हाम्रो मनभित्र चाहिँ त्यो रुखमा कल्पना गरेको भगवानहरू छ है ठाने, स्पेसली गुरु पद्मसम्भव है। तपाईँ सुत्दा पनि ध्यानमा जान्छ। त्यस्तो गर्दा अलिकति तपाईँ एकदम डिप्रेसन, अलिकति निन्द्रा नलाग्ने, अलिकति एकदम स्ट्रेस, जहिले नै सम्झिनु पर्दो रहेछ भन्ने खालको सोच आयो भने अलिअलि मनलाई काम राख्नुपर्छ है फेरि। त्यसो गऱ्यो भने पनि एकदम गाह्रो हुन्छ पछि, किनकि मलाई पहिला अलिकति के भयो भन्दाखेरि एकदम नै म त्यसरी चाहिँ नि हिँड्दा डुल्दा खाँदा यसरी सम्झिँदा सम्झिँदा चाहिँ मलाई 1 महिनासम्म निन्द्रा नलागेको थियो है, किनकि जहिले नै सम्झिँदा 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 अलिक गाह्रो हुन्छ। बिस्तारै अलिकति कम्फर्ट हुँदै गइसकेपछि चाहिँ त्यो एकदम ध्यानमा परिवर्तन हुन्छ। ध्यानमा परिवर्तन भइसकेपछि त दुःख दिँदैन तपाईँलाई। जब फेरि तपाईँ त्यो मन नलागी नलागी जबरजस्ती त्यो कल्पना गर्न थाल्यो भने चाहिँ त्यसले अलिकति दुःख दिन्छ है। अलिकति स्ट्रेस, अलिकति त्यो अल्छी लाग्ने खालको है, त्यस्तो हुन्छ। त्यस्तो हुँदा चाहिँ अलिकति फेरि तपाईँले मेन्टेन गर्न सक्नुपर्छ त्यो कुराहरूलाई। पहिला चाहिँ मलाई त्यस्तो भएको थियो क्या, एकदम नै गाह्रो हो। सो त्यही भएको कारणले गर्दा चाहिँ अलिकति आफ्नो मनहरूलाई पनि तपाईँहरूले चाहिँ यसरी चाहिँ सोच्नु पर्यो। यो सोचेको कारण चाहिँ जहिले पनि खाँदा हिँड्दा डुल्दा सुत्दा चाहिँ त्रिरत्नलाई चाहिँ नबिर्सिनुको निम्ति, त्रिरत्नलाई हामीले सबै कुरा चाहिँ समर्पण गरिसकेपछि उहाँहरूलाई कसरी बिर्सिनु होइन, त्यही भएको कारणले चाहिँ यसो सोच्नको लागि चाहिँ भनेको खासमा। अनि तपाईँ यो खालको सोच चाहिँ जस्तै फर्स्ट अब जस्तै हामीले त अब बिहानदेखि ढोक्ने सुरु गर्यो, बेलुकासम्म त एक ढोकेर बस्न सकिँदैन नि त होइन। जस्तै बिहान 7 ल 6 बजीदेखि ढोकेर अनि 8 बजीसम्म चाहिँ म ढोक्छु भनेर ढोक्यो भने अनि 8 बजीदेखि चाहिँ एकछिन ब्रेक गर्छु भन्यो भने यस्तो खालको सोच हुनुपर्छ। त्यो बिल्लाएर आफूमा चाहिँ नि सबै शून्यतासम्म चाहिँ हामीले परिवर्तन गर्दै गयो नि, विलिन गर्दै, त्यो खालको सोच सबै हुनुपर्छ है। सोनामदी गर्नुपर्छ, nguवा सबै गर्नुपर्छ। फेरि तपाईँ ब्रेक गरेर फेरि 10 बजीदेखि 12 बजीसम्म चाहिँ म ढोक गर्छु भन्यो भने फेरि अगाडिदेखि सुरु गर्नु भने तपाईँले अगाडिदेखि नै भिजुलाइजेसन पनि गर्नु पर्यो, अनि फेरि ढोक्दाखेरि सबै कुरा गर्नु पर्यो, फेरि ब्रेक गर्नु छ भने फेरि अघिको जस्तै गर्नु पर्यो है, सब जहिले पनि। अनि बेलुकासम्म यसरी गरेर अनि तपाईँले चाहिँ ङोन्डोहरू प्र्याक्टिस यसरी गर्न सक्नुहुन्छ है। अनि त्यस्तो गरिसकेपछि चाहिँ तपाईँले पक्कै पनि यही जुनी त के होइन, तपाईँले साँच्चीकै सक्यो भने यही 3 वर्षभित्र चाहिँ बुद्धत्व प्राप्त गर्नलाई कुनै चाहिँ नि अनि यो छैन कि डाउट छैन, 100मा 200% म ग्यारेन्टी दिन्छु। तर त्यो हामीले ढोक गर्दाखेरि चाहिँ फेरि ए यो गन्दी पुऱ्याउने हिसाबले मात्रै ढोक गर्ने, अनि म चाहिँ 1 लाखसम्म चाहिँ ढोक गर्छु जसो तसो गरेर मन नलागी नलागी त्यो गन्ध मात्रै गनेर होइन, नम्बर मात्रै गनेर ढोक गऱ्यो, खासै त्रिरत्नप्रति चाहिँ आस्था नभएको, एकदम डिजायर नभएको होइन, डिटर्मिनमेन्ट नभएको छ भने चाहिँ काम हुँदैन। तपाईँले 3 वर्ष त के, तपाईँले 1000 जुनी लिएर धर्म त्यसरी ढोक्न थाले पनि तपाईँले त्यहाँबाट त्यो झिङ्ला पाउन सक्दैन। अब त्यो 1 2 3 भनेर नम्बरमा मात्रै गनेर त के फाइदा होइन, बरु त्यो गन्दै नगन्नुहोस्, म बुद्धत्व प्राप्त नगरेसम्म चाहिँ म ढोक्छु भनेर त्यो एक प्रकारको डिजायर हुनुपर्छ कि मनको भोक हुनुपर्छ कि त्यो नपुग्नेसम्म भोक ढोक्ने हो कि खासमा। अब त्यो फेरि नम्बर मात्रै गनेर ढोग्न थाल्यो भने चाहिँ त्यसले खासै झिङ्ला पाउँदैन है। फेरि 3 वर्ष बसेर बुद्धत्व प्राप्त गर्यो भन्छ, तर म त के पनि चेन्ज भएन भनेर धेरै मान्छे भनिरहेको हुन्छ। अब त्यो आफ्नो यसमा मनमा डिपेन्ड हुन्छ। त्यही भएको कारणले गर्दा यो कुरालाई एकदम तपाईँहरूले सोच्नुहोस् है। त्यही भएको कारणले गर्दा चाहिँ मनदेखि नै बरु 10 चोटि ढोग्नुहोस्, तर मनमा एकदम त्रिरत्न स्पेसल आफ्नो गुरुप्रति श्रद्धा भक्ति भएर ढोग्नुहोस् क्या। 1000 चोटि ढोग्नुभन्दा तपाईँले मनबाट श्रद्धा भक्ति भएर 10 चोटि मात्र ढोग्नुहोस् न, त्यही ठुलो हो झिङ्ला। त्यसले तपाईँले बुद्धत्व प्राप्त गर्न सकिन्छ क्या। त्यो धर्मले 10 चोटि ढोगेकोले त्यो मन नलागी नलागी 1 लाखसम्म अनि ढोगेको त्यसले के पनि तपाईँलाई फाइदा गर्दैन। त्यो चाहिँ ए मैले पनि 1 लाख चोटि चाहिँ मैले ढोग गरेको छु है भनेर मान्छेले सुनाउँदाखेरि चाहिँ ओहो आहा कति ढोगेको, कस्तो राम्रो गरेको रहेछ तिमीले त भन्ने खालको मान्छेले थोरै तारिफ देला। त्यो पछि तपाईँको त्यो सक्यो, न तपाईँको मनलाई फाइदा भएको छ, न तपाईँ मर्दाखेरि त्यो धर्मले फाइदा गरेको छ, के पनि फाइदा छैन। बरु थोरै ढोग्नुहोस्, तर मन तनदेखि नै के एकदम सिक्रेट भएर फेरि मान्छेलाई देखाउने हिसाबले न मान्छेले बुझ्ने तरिकाले होइन, त्यसरी चाहिँ गऱ्यो भने चाहिँ पक्कै पनि तपाईँ बुद्धत्व प्राप्त गर्छ नै कि 100%। म 100मा 200% म ग्यारेन्टी दिन्छु। यो खालको वज्रयानी झोक्पा छेम्पोको लोङछिङ ङिङथिकको ङोन्डो मन तनदेखि गर्नुहोस् भन्नु गर्नुहोस् न होइन। साँच्चीकै तपाईँ बुद्धत्व प्राप्त गरेन भने मलाई भन्न आउनुहोस्, म ग्यारेन्टी दिन्छु क्या। बुद्धत्व प्राप्त गरेको भनेको चाहिँ तपाईँले यो संसार नै जितेको, यो संसार नै उठाएर हिँड्ने, तपाईँमा चाहिँ नि ट्रान्सफर्म भएर चाहिँ बुद्धको जस्तो के के निस्किने होइन नि त। खासमा बुद्धत्व भनेको बुझ्नु पऱ्यो तपाईँहरूले। बुद्धत्व भनेको सत्यलाई चिन्नु हो, सत्यलाई बुझ्नु हो। जे पनि गर्छ कुनै पनि कुराले तपाईँलाई नरोक्नु हो। जे गर्छ के पनि कुराले तपाईँलाई दुःख नदिनु हो बुद्धत्व प्राप्त गर्नु भनेको। मनलाई अनि जितेको हो बुद्धत्व भनेको। त्यही भएको कारणले गर्दा यो कुरालाई चाहिँ तपाईँहरूले एकदम नै ध्यान दिएर चाहिँ तपाईँहरूले चाहिँ जति सक्छ अनि ङोन्डो गर्नुहोस् के प्लिज है। हजुरहरू तपाईँहरू ङोन्डो बिना एकदम नै अधुरो छ जिन्दगी। स्पेसली यो क्याप्डो ढोक सबैभन्दा मेन है, एकदम नै। जस्तै घर बनाउँदाखेरि हामीले जग बनाउँछ नि, जग राम्रो पिलर राम्रो भयो भने घर बलियो हुन्छ नि, त्यो जस्तै सबैभन्दा बलियो राम्रो भनेको ध्यानमा सबैभन्दा राम्रो भनेको यही क्याप्डो हो, ढोक हो। सक्यो भने तपाईँहरूले 1 लाख, 2 लाख, 3 लाख, 10 लाख गर्नुहोस्। दिनमा जहिले पनि नछुट्ने तरिकाले ढोग्नुहोस्। ज्यानको लागि पनि एक्सर्साइज राम्रो, त्यो मनको लागि भन्नै पर्दैन होइन। त्यसो कारणले गर्दा हजुरहरूले जहिले पनि यो क्याप्डोलाई चाहिँ एकदम नै सिरियसमा लिएर धर्म के भन्छ यो प्र्याक्टिस गर्नु होला। ल सो